अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विवादास्पद कर फर्स्यौट आयोगका पदाधिकारी विरुद्ध दायर गरेको भ्रष्टाचार सम्बन्धी मुद्दा समय अभावका कारण आज पनि दर्ता हुन सकेन। अख्तियारले बिहिबार नै कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बधोज महत, सदस्य उमेश ढकाल र आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध झन्डै 11 अर्ब रुपैयाँ बराबरको भ्रष्टाचारको मुद्दा दायर गर्ने निर्णय गरेको थियो। अख्तियारको निर्णयपछि बिहिबार 4 बजे निलम्बित शर्मासहित फाइल विशेष अदालतमा पेश भए पनि रुजु गर्ने समय अभाव भएपछि अख्तियारमै फिर्ता पठाइएको थियो। आज पनि फाइल पूर्ण रूपमा अध्ययन गर्न नभ्याइएको भन्दै अख्तियारको न्यायिक हिरासतमा फिर्ता पठाइएको विशेष अदालतका प्रवक्ता जगन्नाथ शर्मा पौडेलले जानकारी दिनुभएको छ। अख्तियारले 3 जना विरुद्ध 88वटा फाइलसहित मुद्दा दर्ता गर्दैछ। अख्तियारले निलम्बित शर्माका 1069वटा फाइलमा अनुसन्धान गरिरहेको छ। अख्तियार उच्च स्रोतका अनुसार यो पहिलो चरणको मुद्दा भएको र थप अनुसन्धानपछि अर्को मुद्दा अगाडि बढ्नेछ। कर फर्स्यौट आयोगका सदस्य सचिव शर्मा गत जेठ 19 गतेदेखि अख्तियारको हिरासतमा छन् भने अध्यक्ष महत र सदस्य ढकाल फरार रहेका छन्। कर फर्स्यौट आयोगले निजी क्षेत्रमा अत्यधिक कमाइसकेका कम्पनीलाई 99% सम्म बक्यौता रहेको र कर छुट दिएको, दिनै नमिल्ने कम्पनीलाई पनि छुट दिएको र स्वयं घोषणा करमा समेत छुट दिएको जस्ता आरोप लगाएको छ। शर्मालाई अख्तियारले गैरकानुनी थुनामा राखेको भन्दै श्रीमतीले बन्दी प्रत्यक्षीकरणको निवेदन दिनुभएको थियो। सर्वोच्च अदालतले आज बन्दी प्रत्यक्षीकरणमा सुनवाई गर्दा गर्दै आज पनि समय नपुगेपछि आइतबारका लागि सुनवाईलाई निरन्तरता दिइने भएको छ।